त्यसरी सुरुवात चाहिँ त्यहीँबाट भएको।
तपाईँलाई कहिले पनि यस्तो फिल भएन कि म त्यो संयुक्त परिवारमा भएको भएदेखिको चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो, नानीहरूलाई बाजे बोजू अथवा काका बडाहरूले हेरिदिन्थ्यो र म अलिकति बाहिर मैले अलिकति सुविधासित मैले गर्नु सक्थेँ होला वर्क प्लेसमा भन्ने खालको भावना आयो?
हजुर, हुन्थ्यो, त्यो मलाई फिल हुन्थ्यो। घरमा कोही एकजना बुजुर्ग एक दुईजना भएको भए मलाई सुविधा हुन्थ्यो होला धेरैवटा काम गर्नुमा जस्तो लाग्थ्यो। तर बिहा भएर गएपछि अब सासू ससुरा अलिक बुजुर्गहरू है, अनि मूल घर उनीहरूको थलो दार्जिलिङको लाप्चे बस्ती तल तकबर थर्ड डिभिजनमा उहाँहरूको घर भएपछि त्यति बेला पनि ससुरा बगानमा घोडा लिएर काम गर्नुहुन्थ्यो, सासू त अब हाउसवाइफ नै हो। तर त्यति बेला चाहेर पनि मैले उहाँहरूबाट आशा गरिनँ, किनभने त्यो असम्भव कुरा हो। उहाँहरू दार्जिलिङमा हुनुहुन्थ्यो, हामी बागडोग्रामा थियौँ। अब यहाँ आएर तिमीहरूको सुविधाको लागि भनेर कहाँ बसिदिन र उनीहरू त होइन। अनि आफ्नो माइत घर पानी घट्टा थियो, धेर थोर त मेरो सानसानो नानीहरू हुँदाखेरि म पढ्दै पनि थिएँ, त्यसले गर्दा प्रायः आमाले नै हुर्काइदिनुहुन्थ्यो, मावलामै हुर्क्यो मेरो प्रायः प्रायः दुईजना नानीहरू। जबदेखि स्कुल पढ्नु थालेँ तब मात्रै बागडोग्रामा आएर उनीहरू स्कुल जान थाले।
विवाहपछि तपाईँले शिक्षालाई यथावत राख्नुभएको हो भनेपछि अविवाहित हुँदाखेरि र विवाह भए पश्चात तपाईँले के पार्थक्य पाउनुभयो आफ्नो जीवनमा?
हो हो। अविवाहित हुँदाखेरि त खेरीको त्यो धेरै समय नै मैले आफ्नो लागि त्यहाँ गर्नै पाइनँ, किनभने अब भनौँ भने क्लास 9 पढ्दा पढ्दै मेरो बिहा भयो मात्र, अरेन्ज म्यारेज, 9 मात्रै पढ्दै थिएँ।
अरेन्ज म्यारेज कि लभ म्यारेज? अरेन्ज म्यारेज है,
त्यसले गर्दा त्यो पढाइ पढाइमै बितिहाल्यो, बिहा भयो, केटाकेटी नै भने पनि हुन्छ, अहिलेको हो भने त सोच्दै नसोच्ने कुरा हो।
हो, एकदम नसोचिने कुरा।
अब त्यति बेला त खै के हो कुनि, अब मलाई पनि थाहा त्यति साह्रो त्यो नराम्रो। अनि भयो, अब बिहा भएपछि नै मेरो असल जिन्दगी जुन थियो त्यो चाहिँ सुरु भयो भन्दा पनि हुन्छ। त्योभन्दा अगाडि त स्कुल घर स्कुल घर पढ, बस त्यति नै थियो।
विवाहपछि तपाईँले जुन पढाइलाई यथावत राख्नुभयो नि, त्यसमा तपाईँको हस्बेन्डको या कसको चाहिँ ठुलो हात छ?
हजुर। त्यसमा चाहिँ सर्वप्रथम त मेरो बाबा आमाकै छ, बाबाको छ विशेष गरेर, किनभने बाबाले पनि बिहा गर्दाखेरि चाहिँ मलाई के भन्नुभएको थियो भने यो पढ्नुमा पनि राम्रो छ र यसलाई पढ्नु इच्छा पनि छ र अगाडि तपाईँहरूले पढाउनुहुन्छ यसलाई भने मात्रै म बिहा गरिदिन्छु पनि भनेको हो। त्यसो गर्दा उहाँहरू इच्छुक हुनुभयो। अब दाजुभाइ दुईजना माग्नु गएको, रामलाल अधिकारी सर जस्तो एकजना विद्वान मान्छे हुनुहुन्थ्यो, उहाँले शिक्षालाई अब राम्रोसँग जान्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो त्यो त कुरै छैन, हाम्रो घरमा सबैजना शिक्षित हुन चाहन्छन् र बुहारी भए भन्दैमा हामी पढाइ नै छोडेर घरको काम गर भन्ने त होइन, पढ्छिन्, उनलाई जतिसम्म इच्छा लाग्छ पढ्न सक्छिन् भन्ने पनि हो उहाँहरूको।
भनेपछि तपाईँ एउटा प्रोग्रेसिभ, एउटा शिक्षित, एजुकेटेड फ्यामिलीमा तपाईँको विवाह भएछ होइन?
हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँले एउटा राम्रो मौका पाउनुभयो। क्लास 9 पढिसकेपछि पनि तपाईँ विवाह भएर आएर त्यसपछि तपाईँले पढाइलाई यथावत राखेर तपाईँ कतिसम्म शिक्षा कन्टिन्यू गर्नुभयो?
हजुर हजुर। मैले स्कुल पढ्दा पढ्दै अनि कालिम्पोङ गर्ल्स हाई स्कुलबाट मैले एचएस गरेँ। त्यसपछि फर्केर आएपछि नानीहरू भए, नानीहरू हुँदा अब 2-4 वर्षको ग्याप भइहाल्यो।
हजुर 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 हजुर।
त्यसपछि फेरि कन्टिन्यू गरेर मैले सिलगढी कलेज महाविद्यालयबाटै नेपालीमा स्नातकोत्तर पनि भएँ म,
ग्रेजुएसन।
ग्रेजुएसन पनि गरेँ नेपालीमा सम्मान अनर्स लिएर।
हस् त दर्शकवृन्द, यहाँबाट हामीहरूले के सिक्न सक्छौँ भने जब पढ्नु जसले चाहन्छ, शिक्षा हासिल गर्न चाहनेलाई विवाहले पनि रोक्न सक्दैन। यिनी कक्षा 9 सम्म पढेर त्यसपछि विवाह भएर पनि यिनले आफ्नो घर सम्हाल्दै छोराछोरी हुर्काउँदै पनि यिनले ग्रेजुएसनसम्म शिक्षा हासिल गरे र यो एउटा एकदमै उदाहरणीय कुरा हो र समाजलाई यसले अवश्य नै केही पनि त दिन्छ होला जस्तो मलाई लागेको छ।